नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिक दलका नेताहरूले पटक पटक बन्ने समीकरण सरकारमा रहँदा त्यो आम मान्छेका लागि आम मान्छेको अवस्था सुधार गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्ने गर्छन्। तर भनेअनुसार काम हुन नसक्दा अहिले देशको अर्थतन्त्रले लय समाउन सकेको छैन। आम मान्छे, व्यवसायी, कामदार जसलाई सोधे पनि हामीसँग पैसा छैन भन्ने जवाब पाइन्छ। खास गरी अर्थव्यवस्था मूल खम्बा हो व्यवस्थाहरूको भनिन्छ, त्यसको वरिपरि अरू व्यवस्थाहरूले चक्कर काट्छन् अथवा त्यही अनुसार अरू व्यवस्थाहरूको निर्माण हुन्छ भनेर भनिन्छ। अहिले जसरी अर्थतन्त्र लयमा छैन भनिएको छ, यो खराब भयो भन्ने भाष्य मात्रै फैलिएको कि यसको अवस्था चाहिँ कस्तो हो? खासमा यसमा सुधारका लागि काम गरिरहेका छौँ भनेर सरकारका मन्त्रीहरूले, राजनीतिक दलका नेताहरूले भन्ने गरिरहेका छन्। सुधारका कामहरू कति हुन सकेका छन्, सुधार गर्न के गर्नुपर्छ, यिनै विषयमा, अर्थतन्त्रका यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो अर्थव्यवस्थालाई मूल खाँबो भनिन्छ, यो त्यसैको वरिपरि अरूले चाहिँ चक्कर काट्छन्, अरू व्यवस्था चाहिँ त्यसै अनुसार निर्माण हुन्छन् भनेर भनिन्छ। त्यो खाँबो चाहिँ अहिले जसरी चर्चा गरिएको छ नि, पुरै मक्किएको हो अथवा त्यसको अवस्था चाहिँ कस्तो छ?
अब अर्थतन्त्रको सम्बन्धमा अहिले तीन किसिमका धारणा आइराखेका छन्। एक थरीले जो सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, सरकारको नजिक हुनुहुन्छ, उहाँहरूले चाहिँ अर्थतन्त्र सुधारमा गयो, अब लयमा गयो भनेर केही सूचकहरू, बाह्य पक्षका सूचकहरू देखाउने गर्नुभएको छ। जस्तै अहिले पछिल्लो समय गएर आयात पनि बढेको, विप्रेषण बढेको कारणले शोधनान्तर बचत बढेको, चालु खाता घाटाबाट बचतमा आएको र वैदेशिक मुद्राको सञ्चित चाहिँ करिब 11 महिनाको वस्तु तथा सेवा आयात गर्न धान्ने किसिमको भएको र ब्याङ्कहरूसित 4.5 खर्ब 5 खर्बको लगानी योग्य पुँजी पनि भएको कारणले गर्दा अब चाहिँ अर्थतन्त्र लयमा आयो भन्नुभएको छ, होइन। अर्को एक पक्ष चाहिँ फेरि के गर्छ भन्दा त्यो राजनीतिक ढङ्गले फेरि त्यो अलिकति राजनीति बढी छ कि यसमा, अब गैर राजनीति भन्छु, राजनीति चाहिँ म भनिहालेँ के भन्दा अर्को पक्षले फेरि अर्थतन्त्र त खतमै भइसक्यो, धराशायी भइसक्यो, चौपटै भइसक्यो, फेलै भइसक्यो भनिसक्यो। यो दुइटै कुरा चाहिँ एक्सट्रिम कुरा हुन्, यो दुइटै कुरा होइन। अहिले कुरा के छ भन्दा म के को पुरा भनेर एकदम चौपटै भएको, धराशायी भएको, उठ्नै नसक्ने भएको होइन।
भनेको पुरै मक्किएको छैन त्यो खाँबो चाहिँ।
तर अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू चाहिँ बाह्य पक्षमा देखिएका छन्, त्यसलाई सन्दर्भ पक्ष भनिन्छ, त्यो चाहिँ सहायक पक्षहरू हुन् तिनीहरू। तर आधारभूत पक्षहरू चाहिँ हामीले उठाउन सकेनौँ। अब बजेटले जुन किसिमको लक्ष्यहरू लिएको छ, अब उसले चाहिँ पुँजीगत खर्च बढाउने कुरा पनि गरेका छ। नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको मौद्रिक नीति र वित्त नीतिको बिचमा तादात्म्यता मिलाउने कुरा पनि गरेका छ। राष्ट्रिय गौरवका आयोजनाहरूको चाहिँ को कार्यान्वयनलाई तीव्रता दिने गरी कानुन र संरचनाहरू निर्माणका कुरा पनि गरेका छ। तर एकातिर ती कुराहरू त्यसरी भएका पनि छैनन् एकातिर। अर्कातिर चाहिँ नि मान्छे बाहिर जाने लर्को लागै छ। अनि यो चाहिँ नि निर्माण व्यवसायीहरूले पनि पाउनुपर्ने भुक्तानी पनि पाएका छैनन्। अनि सरकारको कोषमा तिनवटा सरकार गरेर करिब 2 खर्ब रुपियाँ चाहिँ त्यहाँ छ, त्यसको त्यही ढङ्गले हामीले उपयोग पनि गर्न सकेका छैनौँ। अब ब्याङ्क र वित्त संस्थाको तर्फबाट हेऱ्यो भने चाहिँ ब्याङ्कमा पैसा त छ, तर चाहिँ लिने र दिनको बिचमा विश्वास छैन।
अलिकति नि यो पैसाकै कुरा गर्दा नि, जस्तो व्यवसायी जागिरे होस् अथवा शिक्षक, किसान, चिकित्सक जोसुकै होस्, जसलाई सोध्यो भने पनि आजभोलि चाहिँ पैसा छैन भन्छन् क्या। खासमा चाहिँ यो कहाँ बैङ्कमै थुप्रिया हो?
अब अघिको प्रश्नको मैले टुङ्ग्याउँछु, त्यो दृष्टिकोणबाट हेर्दा अहिले हाम्रो अर्थतन्त्र चाहिँ बिचमा छ।
हामी एकदम बिग्रेको पनि होइनौँ, धेरै सुधारमा लयमा आएका पनि होइनौँ। हामी चाहिँ त्यो चुनौतीको घेराभित्र उठाउन सक्ने ठाउँ छ, तर आधारभूत कुराहरू उठेका छैनन्। अब यहाँको दोस्रो प्रश्नमा म आउँछु। यहाँको दोस्रो प्रश्न चाहिँ के हो भन्दा सबैले पैसा छैन भन्दा पैसा कहाँ गयो भन्दा त पैसा त यहीँ छ छनलाई, ब्याङ्कसित छ नि त पैसा होइन। अहिले चाहिँ 59 खर्ब रुपियाँ त ब्याङ्कसित डिपोजिट भइसकेको छ, हो कि 49 खर्ब रुपियाँ लगानी पनि गरेका छन्। तर दुईवटा कुरा छ त्यहाँ, ब्याङ्कसित पैसा छ तर त्यो खर्च गर्ने वर्गको हातमा छैन। खर्च गर्ने वर्ग भनेको के हो भने मध्यम वर्ग हो, युवा उमेरको हिसाबले युथहरू हो। अब मध्यम वर्गले व्यवसाय पनि गर्न खोज्छ, साना मझौला खालका लघु व्यवसाय गर्न खोज्छ,
त्यही त, बैंकमा पैसा थुप्रिएको छ, कर्जाको माग छैन, उद्योग धन्दा पनि आधाभन्दा कम उसमा चलिरहेछन्, व्यवसायहरूले त्यस्तै खालको गुनासो गर्छन्, त्यो चाहिँ के भएको?
त्यो कन्फिडेन्स डेभलप भएन क्या। अब चाहिँ नि जस्तो अहिले के भयो भन्दा त यहाँले हेर्दाखेरि के देखिन्छ भने अहिले एउटा चाहिँ उत्पादनशील कामहरू पनि भएन, लगानी नबढ्यो, उत्पादनशील आन्तरिक उत्पादन पनि किन बढेन भन्दा हामी बाह्य हिसाबले बाहिर बेसरी निकासी गर्नलाई हाम्रो गुणस्तरको हिसाबले, मात्राको हिसाबले, प्राइसको हिसाबले, तिनटै हिसाबले हामी त्यति सक्षम भइसकेका छैनौँ। आन्तरिक उत्पादन बढाउनलाई अहिले माग कम भएको छ। दुईवटा कारण छ, तिनवटा कारण छ माग कम हुनुमा आन्तरिक माग। एउटा चाहिँ त मान्छेमा सबैको हातमा त्यो चलन चल्ती गर्ने पैसा छैन, चलन चल्तीमा ल्याउने पैसा छैन, उनीहरूसित क्रय शक्ति घटेको छ।
भनेको क्रय शक्ति घटेको छ।
चलन चल्तीमा ल्याउने पैसा भनेको चाहिँ नि उनीहरूको चाहिँ नि अचल सम्पत्ति त छ, तर चाहिँ त्यो पैसा छैन। र कतिले भएकोले पनि किन खर्च गर्न अलि डराइ किन रहेछ भन्दा अब अहिलेको पैसा भएको नि खर्च गरिदिउँ, भोलि यो झन्डा योभन्दा नि अप्ठ्यारोमा परिने हो कि त, भोलि ठुलो रोग लाग्यो भने गर्न नसकिने हो कि त, छोराछोरी पढाउन नसकिने हो त, भोकै बसिन पर्ने स्थिति आउने हो कि त भन्ने एउटा चाहिँ नि अलिकति डर त्रासको स्थिति पनि छ मनोवैज्ञानिक हिसाबले। अर्को दृष्टिकोणले व्यवसाय गर्नलाई चाहिँ फेरि उत्पादन भएर उत्पादन बिक्री भयो भने व्यवसाय गर्ने हो, उत्पादन गर्न आँट गर्ने हो। त्यस कारणले त्यो आँट पनि लिनेले आँट गरिरहेको छैन। र ब्याजदर, ब्याङ्कको ब्याजदर औसतभन्दा अझै पनि माथि छ हिजो अस्ति भएको भन्दा। यद्यपि ब्याङ्कको ब्याजदर मात्रै उत्पादनलाई सबै कुरा चाहिँ होइन। यदि अर्थतन्त्र ठिकठाक चल्यो भने, अन्य कुरा अन्य वातावरण ठिकठाक भयो भने, अर्थतन्त्रको एब्जर्भिङ क्यापेसिटी भयो भने ब्याजदर यो अहिलेको ब्याजदर होइन कि ब्याजदर 17-18% पनि धान्छ अर्थतन्त्रले। 2049-50 सालमा ब्याजदर मैले आफैले 16% ब्याजमा लिएर काम गरेको छु त्यो बेला, होइन। तर अहिले चाहिँ के भने त्यो अर्थतन्त्रमा र मान्छेको खल्तीमा त्यसलाई धान्ने शक्ति छैन। त्यस कारणले अब अहिले पैसा लिएर काम गरौँ, वस्तु बिक्री नहोला, सेवा बिक्री नहोला भने बेला भुटानी नपाइएला, ब्याङ्कबाट ब्याज लिएको ऋण लिएको छ, ब्याज बढेर जाला, भोलि मेरो घर जग्गा लिलामी होला भन्ने एक खालको त्यो त्रास छ। र अनि ब्याङ्कहरू दिनेहरूलाई पनि के छ भन्दा
त्यो त्रासले बढी काम गरिरहेछ कि अथवा चाहिँ उत्पादन बिक्री नहुने समस्या जुन क्रय शक्तिले बढी चाहिँ
दुईटै कुरा छ होइन। अब क्रय शक्ति नभएपछि उत्पादन बिक्री भएन, बिक्री नभएपछि बिक्रीले उत्पादनलाई तान्ने हो है। अब विभिन्न कारणले भुटानी नै नभएको कारणले यहाँले हेर्नुभयो भने 2077 असारमा 10,000 जति चेक चाहिँ बाउन्स भएका रहेछन्। अहिले यो 4.5 वर्ष 4.25 वर्षको अवधिमा अहिले त्यो चेक बाउन्सको सङ्ख्या 67,000 पुगेछ। यसको अर्थ के हो भने मान्छेमा भुक्तानी दिनुपर्ने वर्गको हातमा पैसा छैन, जसले भुक्तानी दिनु पर्दैन त्यसको हातको पैसा चाहिँ ब्याङ्कमा थुप्रिराखेको छ। त्यस कारणले गर्दा एक दोस्रो कुरा तपाईँलाई कन्ज्युमेबल गुड्सको कुरा गर्ने हो भने, गाडीको कुरा गर्ने हो भने, ल्यापटप र यो इलेक्ट्रोनिक गुड्सको कुरा गर्ने हो भने, नयाँ फेसनको कुरा गर्ने, जुत्ताको कुरा गर्ने हो भने कसले किन्छ त्यो बढी भन्दा युवा वर्गले। उमेरको हिसाबले चाहिँ युवा वर्गले किन्छ। त्यो युवा वर्गको ठुलो सङ्ख्या बाहिर गएको छ, अहिले बाहिर गयो। त्यस कारणले अब ल्यापटप नयाँ आयो, नयाँ ब्रान्डको लिउँ भन्नलाई त त्यो लिने खालको मान्छे चाहियो नि त, विद्यार्थीहरू चाहिन्छ यहाँ। त्यो विद्यार्थी उच्च तहको र न्यून मध्यम सबै तहको विद्यार्थी चाहिन्छ। जुत्ता नयाँ लिउँ, नयाँ ब्रान्डमा आयो, मोबाइल नयाँ ब्रान्डमा आयो भन्दा त्यो वर्ग त्यो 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 खालको पर्चेजर खरिदकर्ताहरूको पनि सङ्ख्या घटेर गयो र मध्यम वर्ग चाहिँ वर्गीय हिसाबले मध्यम वर्गसित पैसा भएन, अनि उत्पादन गऱ्यो भने बिक्री नहुने, अनि त्यस कारणले गर्दा मान्छेले लगानी गरेन, चाहेन। लगानी गर्न चाहेन भन्नुको अर्थ ब्याङ्कबाट पैसा पनि लिएन, किनभने लगानी मान्छेले एक चाहिँ नि 10 करोडको लगानी छ भने त उसले हाल्ने भने त चाहिँ नि 2 करोड नै हो।
पैसा लिएन। अब यसरी सरसर्ती हेर्ने हो भने, त्यसो भन्ने हो भने सरकारी वित्तको अवस्था खराब कि बाह्य क्षेत्रको?
हजुर, दुइटै पक्षमा सरकारी वित्त त निकै खराब छ। अहिले तपाईँलाई सरकारी वित्त किन खराब छ भनेर भन्यो भने हुन त अब राजस्वले गत साल चाहिँ राजस्व जति उठ्यो त्यसले त्यो चाहिँ त्योभन्दा अघिल्लो सालको भन्दा चाहिँ 17% कम उठ्यो र गत सालकै सरकारले गरेको लक्ष्य भन्दा चाहिँ 34% कम उठ्यो र चालु खर्चलाई पनि त्यो राजस्वले धानेन। त्यो चालु खर्च कहाँबाट ल्याएर खर्च गऱ्यौँ भन्दा हामीले ऋण लियौँ, आन्तरिक ऋण। अहिले तपाईँले 23 खरब प्लस चाहिँ नि ऋण भइसक्यो र आजभन्दा 10-15 वर्ष अगाडि यहाँले हेर्नुभयो भने के देखिन्थ्यो भन्दा 40% चाहिँ आन्तरिक ऋण हुन्थ्यो, 60% चाहिँ बाह्य ऋण हुन्थ्यो। अहिले चाहिँ के भयो भने बराबर अहिले चाहिँ यो आश्विनको स्टेटमेन्ट हेर्नुभयो भने त केले उछिन्यो भन्दा आन्तरिक ऋणले त्यो बाह्य ऋणलाई उछिनेको छ एक। दोस्रो कुरा के छ भन्दा तपाईँले करिब करिब 67 अर्ब रुपियाँ त तपाईँले चाहिँ नि यो सामा ब्याज तिर्नु पर्यो है। अब यसरी चाहिँ ठुलो रकम सामा ब्याज तिर्नु पर्ने भइसकेपछि त पुँजीगत खर्च चाहिँ जम्मा 25 अर्ब भएको छ हैन, सामा ब्याज गरेर 67 अर्ब तिर्नु परेको छ। र हुन त अहिले यो पछिल्लो दिनमा यो आश्विनमा अलिकति तपाईँको यो चालु खर्चलाई अलिकति थोरैले राजस्वले उछिने त देखियो र त्यसको कारण चाहिँ के हो भन्दा उछिनेको यो अहिले चाडबाड भावनाले इम्पोर्ट, एउटा चाहिँ कन्ज्युमेबल अन्य गुड्सको इम्पोर्ट, यो सवारी साधन चाहिँ निकै पहिलादेखि मान्छेमा अलि ब्याङ्कले पनि कम अनुपातमा लगानी गरिदिने र विभिन्न कारणले रोकिएर बसेको थियो, त्यो आयो। यो कारणले गर्दा हाम्रो त राजस्व त इम्पोर्ट बेस राजस्व हो होइन, इम्पोर्ट बेस राजस्व हो, त्यस कारणले राजस्व बढ्या देखियो एक। अर्को आश्विन मसान्तमा चाहिँ आय विवरण बुझाउनु पर्छ र बाँकी बक्यो त कर पनि बुझाउनु पर्छ, त्यस कारणले त्यसले गर्दा अलिकति हो, तर त्यसले निरन्तरता पाउने अवस्था छैन र हाम्रो बजेट डेफिसिट अहिले पनि उच्च नै छ होइन।
कति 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 सुधारमा आयो कुरा गरौँला।
हजुर,
यो अहिलेको जुन अवस्था छ नि, यो अवस्था आउनुमा कसको कुन कुन निकायहरूको चाहिँ नि दोष देख्नुहुन्छ तपाईँले?
अब दोष चाहिँ हेर्नुहोस्, धेर थोर दोष सरकारको, तिनटै तहका सरकारको छ, नीति निर्माणकर्ताहरूको छ, बजेट प्रणाली दोषमा दोष छ, संरचनागतमै दोष, संरचनामै दोष छ। संरचनामा दोष किन भने मैले समग्र उत्पादन प्रणालीलाई हामीले श्रम शक्तिलाई हामीले कम महत्त्व दियौँ। श्रम शक्तिलाई कम महत्त्व दिया हुनाले हामीले विदेशमा अहिले करिब करिब 40 देखि 45 लाख मान्छेहरू ऊर्जाशील भनेको 18 वर्ष पुरा भएर 59 नआएका मान्छेहरू भनेको त काम गर्ने मान्छेहरू, त्यो वर्ग उमेर समूहको मान्छे चाहिँ नि तपाईँ 45 लाख छ।
काम गर्ने मान्छे
त्यो 45 लाख उमेर समूहको मान्छे के हो भन्दा हाम्रो 3 करोड 2 करोड 91 लाख जनसङ्ख्या मध्ये 30% त त्यो 18 वर्ष मुनिको छ। अब बाँकी रह्यो 70%, त्यो 70% मध्ये पनि 45 लाख बाहिर छ भनेपछि हामीले त्यो श्रमलाई त यही उपयोग गरेर त्यसबाट वस्तु र सेवा उत्पादन गरेर आफूले उपभोग गर्ने र बाहिर पठाउने काम गर्नु पर्थ्यो, त्यो नगरेको हुनाले।
अलिकति यो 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 अवस्था आउनुमा यो राष्ट्र ब्याङ्कको नीति अनि सूक्ष्म नियन्त्रणका कारण पनि अहिलेको अवस्था आएको हो भन्छन् कतिले। यो चाहिँ राजनीतिबाट चाहिँ राष्ट्र ब्याङ्कतर्फ सोझा दोष देखाएको मात्रै कि साँच्चीकै त्यसो हो?
अब यसो छ, राष्ट्र ब्याङ्क भनेको त नेपाल सरकारकै अङ्ग हो नि होइन, नेपाल सरकारकै अङ्ग हो, कार्यकारिणीकै अङ्ग हो, त्यो पृथक अङ्ग होइन। सामान्यतया चाहिँ नि राष्ट्र ब्याङ्कलाई मौद्रिक नीतिको चाहिँ निर्माण र प्रयोग गर्ने सन्दर्भमा केही स्वायत्तता दिइएको छ, कुरा त्यति मात्रै हो। तर नेपाल अहिले चाहिँ अघि नै मैले भनेको नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भन्दा हामीलाई त आइएमएफले दिएको गाइडलाइन्समा हामी चलिराखेका छौँ र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ क्षेत्राधिकार मौद्रिक नीतिको दृष्टिकोणले अब यो वैदेशिक मुद्राको चाहिँ नि सञ्चितलाई मा पर्याप्तता बनाउने, मूल्यमा स्थायित्व कायम गराउने, ब्याज दरमा स्थायित्व कायम गराउने र वैदेशिक मुद्राको सञ्चितलाई एउटा पर्याप्त रूपमा राख्ने हो भन्छ। तर कुरा के छ भने उसको सरोकार वास्तवमा प्रत्यक्ष अप्रत्यक्ष ग्रोथसित पनि हो नि, नेपाल राष्ट्र ब्याङ्कको पनि हो। त्यस कारणले नेपाल राष्ट्र ब्याङ्कको पनि केही दोष छ। उसले केही नीति लिँदा के लिन्छ भन्दा हेरेर बस्छ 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 स्वाट्ट एकैचोटि ब्रेक लगाइदिन्छ अथवा छोड्नु पर्यो भने एकैचोटि छोडिदिन्छ। त्यस्तो गर्नु हुँदैन। मौद्रिक नीति भनेको चाहिँ के हुन्छ भने 3-3 महिनामा परिमार्जन गर्न सकिन्छ। 3-3 महिनाको 3 महिनाको अवस्था हेरेर सर्ट टर्मै गर्न सकिन्छ। अब केही दोष चाहिँ उसको पनि छ।
भनेको व्यवसायीहरूले जसरी भन्ने गरेका छन् नि, यो समयमा चाहिँ कसिलो नीतिभन्दा चाहिँ अलिक खुला हुनुपर्थ्यो, राष्ट्र ब्याङ्कले त्यसो गरेन भन्ने जुन आरोप छ नि त्यो केही हदसम्म सही हो।
अब केही हदसम्म अब सबै कुरा नेपाल राष्ट्र ब्याङ्कको थाप्लामा हाल्ने अवस्था पनि होइन, तर नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा कुरा चाहिँ के हो भने एउटा चाहिँ यो पैसा किन गइराखेको छैन, पैसाको फ्लो चाहिँ नि व्यवसायमा किन पुगेको छैन भन्ने हेर्ने उसको दायित्व पनि हो। त्यस कारणले त्यो चाहिँ पर्याप्त हेरेर यसपालि चाहिँ नीतिगत ब्याज दरलाई चाहिँ अलिकति परिवर्तन त गर्यो, आधार दरमा परिवर्तन हुने किसिमको त्यहाँ काम त बेसरी भएन होइन। अब एउटा त्यो चाहिँ नि एउटा त्यो पार्ट हो भने अर्को चाहिँ 58 अहिले 49 खर्ब रुपियाँ लगानी भएको छ। 49 खर्ब। हाम्रो जिडिपी कति हो? 54 खर्ब होइन।
अलिकति त्यो चालु खाता बाहेक नि जुन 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 बाह्य सूचक चाहिँ अलि बलियो नै देखिरह बेलामा चाहिँ अलि चाहिँ त्यसरी कसिलो बनाउन हुँदैन थियो, त्यसो गर्दा चाहिँ यो समस्या झन् थपियो भन्छन् क्या।
होइन मैले त्यो अब यसो छ, यसमा दुईवटा पाटो छ त्यहाँले। यसरी के छ भने पैसा खुकुल्याउने हो भने चाहिँ नेपाल सरकार पनि सहयोग हुनु पर्यो, अर्थ मन्त्रालय पनि र अन्य मन्त्रालयहरू पनि, र त्यो पैसा लगानी गर्दा उत्पादनशील क्षेत्रमा गयो कि गएन। अहिले अधिकांश अहिले विपन्न वर्गको कर्जा गयो, गत सालभन्दा अलिक बढी गयो केही प्रतिशत भनेर अस्ति न्युज आएको छ, नेपाल राष्ट्र ब्याङ्कले त्यो कुरा भनेको पनि छ। तर त्यो पैसा साँच्चै नै विपन्न वर्गमै गएको हो त, विपन्न वर्गले गर्ने उद्यममै गएको हो त, व्यवसायमै गएको हो त, अथवा कागज खडा गरेर मात्रै कागजमा मात्रै गएको हो कि होइन भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कले र नेपाल सरकारले हेर्नुपर्छ। अब अहिले मैले भन्दै थिएँ 49 खर्ब रुपियाँ जब जान्छ जिडिपीको करिब करिब चाहिँ भनौँ न 5 खर्ब भनेपछि 90-91% लगानी, जिडिपीको 90-91% लगानी हुनुभन्दा चाने चुने त होइन नि, तर त्यसको चाहिँ नतिजा खोइ। नेपाल राष्ट्र ब्याङ्कले, मैले त पटक पटक नेपाल राष्ट्र ब्याङ्कका पदाधिकारीहरूलाई 2 वर्षदेखि 3 वर्षदेखि यो भनिरहेको हो, यसको अध्ययन तपाईँहरूले गरिदिनुहोस् है, तपाईँहरूको हातमा छ, तपाईँहरूको अधिकारमा छ, तपाईँहरूसित स्रोत छ भनेर भनेको। अहिले योभन्दा अहिले उसमा आर्थिक वर्षमा को उसमा त्रैमासिकमा एउटामा उहाँहरूले के लेख्नु भएको थियो भने अब हामी अध्ययन गर्न थालेका छौँ भनेर त्यहाँ लेख्नु भएको थियो, तर त्यसको नतिजा आइसकेका छैन अहिलेसम्म। भनेपछि हाम्रो देखिने दर्तामा आएका 9 लाख चाहिँ व्यवसाय थिए, तर तीमध्ये कति व्यवसाय उत्पादनशील व्यवसाय हुन्, तिनले कतिले कर्जा लिए है। अब अहिले हेर्ने कर्जा लिनेहरूको सङ्ख्या त्यो अहिले भर्खर चाहिँ नि त्यो उसमा हेऱ्यो भने न्यून देखिन्छ है। त्यस कारणले त्यो कर्जा ठिक ठिक ठाउँमा गयो कि गएन भनेर खोज्ने र गएन भने किन गएन त्यसको सुपरिवेक्षण गर्ने, नियमन गर्ने, अनुगमन गर्ने काम त राष्ट्र ब्याङ्कको मूल हो। ब्याङ्कहरूको पनि त्यसमा गर्नु पर्यो र अर्थ मन्त्रालयले त्यसमा सहजीकरण गर्नुपर्छ कि अथवा निर्देशन गर्नुपर्छ कि गर्नुपर्ने त हो नि, त्यो भएको छैन।
अब यो अवस्था आउनुमा नि हाम्रो जुन काम गर्ने तरिका, काम कारबाही, नीति जे भनौँ न, यो मात्रै जिम्मेवार छ कि अरू बाह्य कारणहरू पनि छन् यसमा चाहिँ?
बाह्य कारण पनि छन्, बाह्य कारण नभएको त होइन। तपाईँलाई अहिले भर्खर अहिले चाहिँ नि हामी हाम्रो आन्तरिक कारणमा हामी र प्राकृतिक कारण नेपालको अर्थतन्त्रमा अलिकति अप्ठ्यारोपन कहाँबाट सुरु भएको भने 2072 सालको भूकम्पपछि, 72 सालको भूकम्प आयो। भूकम्प आइसकेपछि हामीले त्यसको लागि चाहिँ करिब करिब 7 खर्ब जति रकम चाहिने अवस्था भयो। त्यो रकम कहाँबाट लियौँ? वैदेशिक सहायता लियौँ, ऋण लियौँ, आन्तरिक ऋण उठायौँ, अनि निजी आवासहरू तयार गर्न त हरेक परिवारले पनि खर्च गरे। तर अहिले ती बनेका घरहरू भर्खर चाहिँ घर परिवार सम्बन्धी चाहिँ नि के अरे जनगणना 2078 को चाहिँ नि रिपोर्ट आयो, त्यसअनुसार त ती बनेका घरहरू चाहिँ 60% जुन जुन ठाउँमा प्रभावित क्षेत्रमा बनेका थिए ती 60% घरहरू निष्क्रिय छन्, निष्प्रयोजन छन्। त्यो रकम त सरकारको पनि गयो, निजी व्यक्तिको पनि गयो, परिवारको पनि गयो। 12 लाख चाहिँ नि व्यक्तिले खर्च गरे, 3 लाख सरकारले दियो, होइन?
सरकारले दियो।
त्यत्रो रकम गयो। तर त्यहाँबाट के भयो भन्दा त्यति बेला चाहिँ त्यो हामीले पुनर् चाहिँ कर्जा पनि दियो सरकारले, विभिन्न गर्यो, बाहिरको पैसा आयो, अलिकति त्यसलाई चाहिँ पुनर्निर्माण गर्न चाहिने चाहिँ नि मेटेरियलहरू उत्पादन भए आदि कारणले गर्दा अर्थतन्त्र 3 वर्ष अलि माथि गए पनि देखियो, त्यो र अन्य कारणले गर्दा। तर त्यसलाई हामीले उत्पादनलाई निरन्तरता दिन सकेनौँ। नसक्दा नसक्दै के आयो भन्दा लकडाउनको कुरा आएपछि आएर हाम्रो चाहिँ कोभिडको आयो, कोभिडले हामीलाई थलाप पारि नै सकेको थियो। फेरि चाहिँ नि यो उसको आयो त्यो के अरे युक्रेन र उसको युद्ध आयो, त्यो यो सबै त हाम्रो मात्रै कारण होइन फेरि।
युक्रेन युद्ध आयो।
अब अहिले फेरि चाहिँ तपाईँको यहाँ चाहिँ नि इजरायलको केस आएको छ। यो सबै चाहिँ के छ भन्दा त्यो देख्दा दुईवटा देश देखिन्छन्, दुईवटा पक्ष देखिन्छन्, तर विश्व राजनीति, विश्वको शक्ति त्यहाँ त दुई ध्रुवीकरण भएको छ नि। अब के अरे वर्ल्ड ब्याङ्कको भर्खरको एउटा स्टेटमेन्ट के आयो भन्दा अब तेलमा सङ्कट आउन सक्छ र 1973मा आजभन्दा 50 वर्ष अगाडि तेलको भाउमा जुन तेलमा जुन सङ्कट आएको थियो त्यो सङ्कट आउन सक्छ र तेलको मूल्य $100 भन्दा माथि $150 सम्म प्रति ब्यारल पुग्न सक्छ भनेर भन्यो। भनिसकेपछि यस्ता कुराहरू, डलरको भाउ उच्च गएको छ, विश्वको अर्थराजनीति अनिश्चित भएर गएको छ, मुद्रास्फीति बढेको छ, केन्द्रीय ब्याङ्कहरूले ब्याजदर बढाएका छन्, त्यो सबैको प्रभाव त हामीलाई परेको छ नि। त्यस कारणले गर्दा
त्यही त अब यत्रो यत्रो भइरहँदा नि बाह्य कारणहरू पनि छन्, हाम्रा आन्तरिक कारणहरू पनि छन्।
छन्।
अर्थतन्त्र सुधारका लागि काम गरिरहेछौँ भन्नुहुन्छ सरकारमा बसेकाहरू, अरू नीतिगत सुधारका कामहरू पनि अगाडि बढाउँछौँ भनेर प्रतिबद्धता पनि जनाउनुहुन्छ। समग्रमा हेर्दा नि यो राजनीतिज्ञहरूमा देशको अर्थतन्त्रको अथवा आर्थिक व्यवस्थाको चिन्ता गर्ने बानी अथवा चाहिँ नि उहाँहरूले गरिरहेको काम चाहिँ कतिको प्रभावकारी छ, त्यो बानी चाहिँ उहाँहरूमा कतिको छ?
अब यसो छ, अहिले भर्खर भर्खरै यसो बाहिर स्टेटमेन्टहरू सुन्दाखेरि चिन्ता ल्या जस्तो पनि देखिन्छ। अब हामीलाई नै पनि बेला बेला बोलाएर के हो भनेर पनि सोध्नुहुन्छ। कुरा गर्दाखेरि हामीले भनेको कुरालाई नाइ पनि भन्नुहुन्न उहाँहरूले, होइन? र त्यसलाई लिन खोज्या जस्तो पनि देखिन्छ। अनि नीतिमा त्यो कुरा अलिकति प्रतिबिम्बित हुन जस्तै, जस्तो बजेटका कुराहरू हेऱ्यो भने थुप्रै राम्रा कुरा छन् नि, बजेटमा नराम्रा कुराहरू त आएको छैनन्, राम्रा आएको छन्, मितव्ययिताको कुरा पनि आएको छ, होइन? बजेट घाटा घटाउने कुराहरू पनि आएको छ, राजस्व बढाउने कुरा पनि आएको छ, उत्पाद के अरे चाहिँ नि पुँजीगत खर्च बढाउने कुराहरू पनि आएको छ। है, यी सबै कुराहरू आएका छन्। मौद्रिक नीति र वित्त नीतिको बिचको तादाम्यतालाई चाहिँ एउटा हिजो भएको असमझदारी र लाई चाहिँ एउटा उसमा पुर्याउने कुराहरू पनि आएका छन्, तर ती भएका छैनन्। त्यो चाहिँ कार्यान्वयन पक्ष फितलो छ र उहाँहरूले बाहिर त भन्नुहुन्छ, तर मूल रूपमा चाहिँ राजनीतिज्ञहरूको प्रमुख प्राथमिकता चाहिँ यो अर्थनीतिको विषय परिराखेका छैन।
अघि तपाईँले केही सुधारका सङ्केतहरू देखिएका छन् भनेर भनिरहँदा नि यो उहाँहरूको चिन्ता अथवा उहाँहरूले गरेको कामले यो सुधारात्मक भएको हो अथवा चाहिँ
अब दुईटै कुरा, केही केही चाहिँ अब चाहिँ भनौँ न नेपाल मौद्रिक नीतिमा भएका केही सुधारका कुराहरू छन्, तर मूल चाहिँ कुरा के हो भन्दा त्यो नीति हाम्रो नीतिले भन्दा पनि
बेला बेलामा उहाँहरू चाहिँ योभन्दा खराब हुने चाहिँ ठाउँ छैन, अब चाहिँ सुधार हुँदै जान्छ पनि भन्नुहुन्छ।
होइन। यसो छ, अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा अहिले यो बाह्य पक्ष सुधार भएको देखियो चाहिँ मूल कारण चाहिँ हाम्रो युवाहरू बाहिर गएको कारणले र त्यहाँबाट विप्रेषण आएको कारणले। त्यसमा एउटा कुरा के छ भन्दा यो कोभिडभन्दा अगाडि चाहिँ ठुलो रकम चाहिँ नि हुन्डी हुन्डी आदिबाट आउँथ्यो, तर अहिले त्यो रकम अलिकति त्यसरी आउने क्रम पनि घट्यो र विभिन्न अलिकति सरकारले केही मेजर्सहरू त लिन खोज्यो, तर त्यो हुन्डी प्रोपर च्यानलबाट पठाउनलाई लिएका मेजर्सहरूले धेरै काम गर्न सकेन, थप ब्याजदर दिने कुरा धेरै काम गरेन, वैदेशिक रोजगारको जानेलाई चाहिँ बन्ड इस्यु गर्ने कुरा पनि भएन, त्यति प्रयोग आएन, तपाईँले सेयरमा उनीहरूलाई प्राथमिकता दिने कुरा पनि भएन, सेयर मार्केट चाहिँ धराशायी नै छ, त यहाँले देखिराख्नु भएको छ। त्यस कारण नहुँदा नहुँदै पनि पैसा त विदेश गएका छन्, यहाँ नेपालमा पठाएका छन्, त्यो पैसा चाहिँ विदेशी मुद्रा छ, तर त्यो पैसा चाहिँ नेपाल सरकारको होइन। फेरि त्यो पैसा चाहिँ नेपाल सरकारको होइन है, त्यो पैसा त्यहाँ तिनका परिवारहरूले यहाँ बस्नेले फेरि वस्तु तथा सामान किन्छन् र त्यो बाहिरै जान्छ। भनेको हाम्रो जागिर दिने पनि विदेशी नै भए, हाम्रो पसलमा त्यो जागिर दिनेको पैसाबाट सामान बेच्ने पनि विदेशी नै भए। त्यस कारणले गर्दा त्यो यस्तो अलिकति राम्रो जस्तो देखिया हो, तर अहिले नै इजरायलकै केसले गर्दा भोलि अरब देशहरूमा हुन सक्ने सम्भावित घटनाले यो विप्रेषण घट्न सक्छ। विप्रेषण तपाईँको हाम्रो हातमा छैन, अर्काको नियन्त्रणमा छ।
भनेको त्यही त विप्रेषण बढ्यो, त्यो हुँदा चाहिँ अब यो पुस्माको जाडोमा एकछिन घाम लाग्यो भने न्यानो भयो भने जस्तै हो।
त्यो दिगो छैन। देखिए अहिले यहाँले भने जस्तो अब यहाँ चाहिँ गर्दा मैले भनेको अर्थ के हो भन्दा यो जुन अहिले बढेको छ त्यसमा दिगोपन देखिँदैन। तपाईँले दिगोपन देखिन चाहिँ वैदेशिक मुद्राको दिगोपन देखिनलाई के हुनुपर्छ भन्दा तपाईँको वैदेशिक लगानी बढ्नुपर्छ, आन्तरिक उत्पादन बढ्नुपर्छ र व्यापार चाहिँ बचतमा जानुपर्छ, तपाईँको चाहिँ टुरिज्म सेक्टर बढ्नुपर्छ, निकासी बढ्नुपर्छ, होइन? अनि वैदेशिक सहायता जुन हामीले अनुदान प्राप्त गर्ने भने त्यो रकम चाहिँ क्यासमा आएको हुनुपर्छ। अनि त्यसले चाहिँ हाम्रो वैदेशिक मुद्राको सञ्चित अहिलेको जस्तो देखियो भने चाहिँ त्यति बेला के भन्न सकिन्छ भन्दा ए यो चाहिँ यसमा दिगोपन छ, यसले उत्पादनमा योगदान दिन्छ, यो चाहिँ विदेशी मुद्राको सञ्चितले यसले राजस्व बढाउन गर्छ, यसले सरकारलाई पनि बलियो बनाउँछ, जनतालाई पनि बलियो बनाउँछ भन्न सकिन्छ। तर यस खालको प्रकृतिको वैदेशिक मुद्राको सञ्चितले हामीलाई अहिले विदेशी मुद्रा किनेर ल्याउनलाई चाहिँ अप्ठ्यारो परेन। हामी श्रीलङ्काको जस्तो हिजोको हाहाकार त हुँदैनौँ, तर कुरा के छ भन्दा यसले हामीलाई बाटो दिँदैन।
अब व्यापार घाटा अलिकति कम हुँदै जाँदा त्यसलाई सकारात्मक त मान्न सकिएला, तर अब नेपालको आयातमुखी अर्थतन्त्र हुँदा त्यसले फेरि राजस्वमा असर गर्छ होला।
होइन, यसो छ, व्यापार घाटा भनेको चाहिँ के हो भन्दा व्यापार घाटा कम हुँदाखेरि निकासी बढाएर व्यापार घाटा कम भएको ठिक थियो, त्यो त अच्छा हो, हामीले खोज्या त्यो हो। तर हाम्रो के हो भन्दा हाम्रो पर्चेजिङ पावरै नभएर, हाम्रा यहाँ परियोजनालाई चाहिने खालका सामग्री किन्न नसकेर, ल्याएर प्रयोग नगरेको कारणले गर्दा आउनुपर्ने कुरा नआएर, अनि त्यसपछि कच्चा नआएर अनि हेटौँडा के अरे हेटौँडा सिमेन्टले उत्पादन बन्द गर्यो, त्यहाँ चाहिने के कोइला आदि चाहिँ नि खरिद गर्न सकेन अरे उसले आर्थिक सङ्कट परेर।
उद्योगको कच्चा पदार्थ नआएर
अब यो ढङ्गको आयात घटेर अनि त्यसपछि व्यापार घाटा घटेर चाहिँ हुन्छ, त्यसले त के देखिन्छ भन्दा अर्थतन्त्र शिथिलतातर्फ गयो भन्ने चाहिँ देखाउँछ नि त, मन्दीतर्फ गयो,
भनेको अब यसलाई यसरी बुझ्दा हुन्छ, केही सकारात्मक सङ्केतहरू देखिएका छन्, यद्यपि यी दिगो हुने सम्भावना चाहिँ कम छन्, त्योतर्फ अगाडि जानुपर्छ।
कम छन्। हो, यो कुरालाई के विचार पुर्याउनु पर्यो भने अहिलेका ती जुन सकारात्मक सङ्केतहरूलाई दिगो बनाउनलाई संरचनागत हिसाबले श्रमको उच्चतम उपयोग गर्ने, यहाँ उत्पादन भएको बिजुली झन् थप उत्पादन गर्ने, त्यो बिजुली यहीँ प्रयोग गर्ने र बिजुली प्रयोग गरेर चाहिँ यहाँ वस्तु र सेवा उत्पादन गर्ने र त्यसले भ्यालु एड गर्ने, मूल्य अभिवृद्धि गर्ने, त्यतापट्टि जान सक्यो भने विदेशी मुद्रा बाहिर जाने क्रम पनि घट्छ। किनभने वैदेशिक मुद्रा त खरिद गर्न पनि जान्छ, हाम्रो त विद्यार्थी बाहिर पठाउन पनि 2 खर्ब जान्छ।
अब यो ठिक्क ठाउँमा छ, त्यति साह्रै बिग्रिसकेका पनि छैन भनेर भन्दै गर्दा तपाईँले भन्दै गर्दा नि यो थला परेको अर्थतन्त्र त भन्न मिल्ला। अब यो थला परेको अर्थतन्त्र उकास्नका लागि नि यो अपरेसन चाहिँ माइनर अपरेसनले हुन्छ या मेजरै अपरेसन गर्नुपर्ने अवस्था छ?
अब थला परेको भन्दा पनि सुस्ततातर्फ गएको, मन्दीमा गएको अर्थतन्त्र हो हाम्रो। हाम्रा चाहिँ नि आर्थिक वृद्धिका सूचकहरू हेर्दाखेरि पनि मन्दीमा देखिन्छ। त्यो कुरा नेपाल सरकारले पनि स्वीकार गर्छ, अरूले पनि स्वीकार गरिसकेका विषय हो। तर यसलाई चाहिँ परिवर्तन गर्न चाहिँ सबभन्दा पहिला नेपाल सरकारको र निजी क्षेत्रका अगुवा व्यवसायीहरूको मानसिकतामा र सोचमा परिवर्तन आउनुपर्छ र व्यवसायीहरूको मनोबल पनि बढाइदिनुपर्छ र सुशासन कायम हुनुपर्छ। नेपाल सरकारले तपाईँको चाहिँ यो मितव्ययितालाई खास गरी अनुत्पादनशील क्षेत्रमा हुने खर्चमा निर्ममतापूर्वक घटाउनुपर्छ।
त्यही त खर्च कटौतीको कुरा पनि बेला बेला गरिन्छ,
होइन, गरेको छ, तपाईँले दस्तावेजमा हेरेर गरेको कार्यान्वयन छैन,
के केमा गर्न सकिन्छ? जस्तो अहिलेकै सन्दर्भमा हेऱ्यो भने त्यो खर्च कटौती चाहिँ कसरी गर्न सकिन्छ?
मापदण्डहरू आएका छन्। खर्च कटौती गर्ने ठाउँहरू भनेको चाहिँ सबभन्दा पहिला त तपाईँको चाहिँ के छ भन्दा हाम्रो संरचना, यो प्रशासनिक संरचनाहरू नै भद्दा बनाएको छौँ हामीले। अब सङ्घीयता आउँदा र नआउँदा केन्द्रीय सरकारमा मान्छेहरू घट्या त छैन। सङ्घीयता आइसकेपछि त तपाईँको प्रदेश र स्थानीय तहलाई जब संविधानले नै अधिकार दिएपछि त्यहाँ स्रोत र साधन तल पठाइदिएर माथिल्लो सरकारको चाहिँ नि आकारलाई चाहिँ चुस्त छरितो मितव्ययी बनाउनु पर्थ्यो नि, खोइ बनाएको
त्यसले हाम्रो चाहिँ नि प्रशासनिक खर्च पनि बढाएको छ होइन त?
हामीले? हेर्नु, तपाईँले चाहिँ हेर्नुभयो भने संवैधानिक अङ्गहरू पनि चाहिया नचाहिया छन् अहिले, त्यहाँ संविधानै संशोधन गरेर छाँटकाँट गर्नुपर्ने अवस्था छ। प्रदेशमा हेर्ने भने मन्त्रीमण्डलै त्यत्रो छ, त्यो पनि छाँटकाँट गर्नुपर्ने छ। भनेको एउटा संविधानमै संशोधन गरेर छाँटकाँट गर्नुपर्ने पनि छन्, संविधानभन्दा तल आएर प्रशासनिक दृष्टिकोणले पनि छाँटकाँट गर्नुपर्ने कुरा भनेको कसले कहाँबाट सुरु गर्नु पर्यो भने प्रधानमन्त्री क्याबिनेटबाट सुरु गर्नु पर्यो। मन्त्रीहरूले आफ्नो सल्लाहकारहरू राख्ने, असल सल्लाहकारहरू, उम्दा सल्लाहकारहरू राख्ने, थोरै सल्लाहकारहरू राख्ने, आफ्ना सचिवालयहरू सानो बनाउने, लिएका सुविधाहरूमा अलिकति देश अप्ठ्यारोमा छ, जनता अप्ठ्यारोमा छन् भनेर त्यसमा पनि घटाएर एउटा उनीहरूको पनि एउटा मनोवैज्ञानिक दृष्टिकोणले आम जनताको मनोविज्ञानलाई सकारात्मक बनाउने, अनि तपाईँको सुशासन गर्न सकेर भ्रष्टाचारलाई नियन्त्रण गर्दै जाने। भ्रष्टाचारलाई नियन्त्रण गर्यो भने अहिलेको 17 खर्ब 51 अर्बको बजेट होइन, 17 खर्ब 51 अर्बको बजेटले 26 खर्बको काम गर्न सकिन्छ। तपाईँले म किन त्यसो भनिरह भने 26 खर्बको काम किन गर्न सकिन्छ भन्ने भने अहिले तपाईँले नेपाल सरकारको बजेट अथवा तिनटै तहको सरकारको बजेटबाट 100 रुपियाँ खर्च गर्नुभयो भने त्यसबाट सिर्जना हुने वस्तु र सेवाको मूल्यलाई बजारमा लगेर बेच्यो भने 40 रुपियाँभन्दा बढी, म ग्यारेन्टीका साथ भन्छु, 40 रुपियाँभन्दा बढीमा बिक्री हुँदैन। भन्नुको अर्थ के हो भने त त्यहाँ त चुहावट त व्यापक रहेछ नि त।
तपाईँले भने जसरी खर्च कटौती गर्ने सम्भावना अथवा सरकारले त्यो गर्ला अथवा चाहिँ गर्लान् राजनीतिक दलहरूले भन्ने कतिको विश्वास गर्न सकिन्छ? जस्तो अहिले जे चलिरहेछ खर्च कटौती गर्ने भनेर त भनिन्छ, तर उपलब्धि बिनाका सरकारी भ्रमणहरू चलिरहेको हुन्छ।
हो त्यही।
तपाईँले अघि भने जस्तो त्यो प्रशासनिक खर्च त्यस्तै छ होइन, त्यसो हुँदा गर्ला सरकारले भनेर विश्वास गर्न सक्ने सम्भावना चाहिँ
अब सवारी साधनहरू प्रेमिजेजमा फ्याँकिएर बसेका छन्, नयाँ सवारी साधन हामी किन्या किनै छौँ। अब चाहिँ सचिवालय र सल्लाहकारहरूको हामीलाई चुस्त र त्यो सचिवालयलाई चुस्त बनाउन हामी अघि सरेका छैनौँ। तपाईँको चाहिँ वैदेशिक भ्रमणलाई गर्ने भनेर त्यहाँ नीतिमा त लेख्यो, बजेटमा लेख्यो, तर वैदेशिक भ्रमणहरू टोलीका टोली र जमोटेली अझै पनि जाँदैछ। त्यसलाई कहाँनिर कटाउन सकिन्छ? को मान्छे नजाँदा हुन्छ? विदेशका कतिपय देशको म हेर्छु 3 जना 4 जना 5 जनाको टोली हिँड्या हुन्छ, राष्ट्रपति गएको हुन्छ नि त, उसित जम्मा 10 जनाको टोली हुन्छ कार्यकारी राष्ट्रपति भएको देशमा। तर हामी कहाँ चाहिँ हेर्नुहोस् न। त्यस कारणले गर्दा यो हाम्रो गर्ने र गराइ र भनाइको बिचमा को अन्तरलाई घटाउने र जुन हामीले लेख्छौँ त्यो गऱ्यो भने पनि हाम्रो करिब करिब 50% हामीमा सुधार आउँछ।
भनेको राजनीतिक दलहरूमा त्यो अर्थतन्त्रको खासै चिन्ता गर्ने बानी चाहिँ देखिएन।
होइन, राजनीतिक दलहरू मात्रै होइन, राजनीतिक दलहरू राजनीतिक नेताहरूलाई त दोषी हुँदैन, त्यहाँ उहाँहरूको जिम्मेवारी त हो, तर उच्चस्तरीय प्रशासनिक संयन्त्र र हाम्रो उच्चस्तरीय प्रशासकहरूमा पनि त्यो हुनु पर्यो, किनभने उहाँहरूसित सूचना छ, अधिकार छ, ज्ञान छ, अनुभव छ। भनेपछि उहाँहरूले अलिकति देशको माया गर्नुभयो भने त्यो राजनीतिक व्यक्तिहरूलाई पनि ट्र्याकमा लाउन सजिलो हुन्छ। तर उहाँहरूले पनि गत्तो चाहिँ लत्तो छोड्नु भएको छ र राजनीतिक व्यक्तिहरूलाई देखाएर फाइदा आफूले लिने काम पनि भएको छ, त्यो कुरामा पनि सुधार हुनुपर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, नमस्कार छ यहाँलाई र सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमस्कार।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।